पञ्चायतको व्यथितिबाट चाहिँ मलाई के त भन्दा मान्छेले परिवर्तन खोजे। मान्छे भनेको कसैको दास हुँदैन नि त, मान्छे भनेको सुशासनको पक्षपाती हुन्छ नि, मान्छे भनेको विकासको पक्षपाती हुन्छ नि त। त्यस पछाडि चाहिँ मलाई के त भने 46 सालबाट आएको परिवर्तनले गति नदिँदाखेरि र तपाईँको द्वन्द्व हुँदाखेरि तपाईँको 62 63को परिवर्तन भयो। अब 62 63
भनेपछि कमल थापा र राजेन्द्र लिङ्गदेनहरूले राजा ल्याइदिन्छन् भन्नेमा सूर्य नेपाललाई विश्वास छ।
होइन, एउटा कुरा के छ भने एजेन्डा हाम्रो एक भएको हुँदा हिजो उनीहरू हो, उनीहरूलाई चाहिँ दुधले धोएको म भन्दिनँ, उनीहरू चाहिँ उनीहरूका कतिपय गल्ती कमजोरीहरू छन्, उनीहरू नेतृत्व मानेर हिँड्नुपर्छ, भोलि म मान्दिनँ। तर के त भन्दा एजेन्डा अहिले मिलेको हुँदा आन्दोलनमा हामीले सहभागी हुनु हाम्रो नैतिक दायित्व हो।
तर 15 गतेभन्दा 16 गते कम छ, 16 गतेभन्दा 17 गते कम छ, 17 गतेभन्दा 18 गते कम छ। आज आन्दोलनै छैन, मान्छे खेती किसानी गर्ने बेला भएको छ, मनसुनको समय सुरु भएको छ। तपाईँ सबै काम छोडेर मान्छे सडकमा आइदिन्छ जस्तो लाग्छ?
तपाईँ गणतन्त्र पक्षधरमा मान्छे आउँछन् भनेर तपाईँले एमालेको मान्छेहरूले चाहिँ हतियार लिएर चाहिँ मलाई राजाबाजीहरूलाई काट्नुपर्छ, हतियार लिएर चाहिँ मलाई निस्केको भिडियोमा देख्नुभयो भएन। भनेपछि यति तल यस्तो समूह नै छैन। किन भन्दा यिनीहरूको यो के त भने मुलुक लुट खसोटमा जसरी यिनीहरूले परिभाषित गरे, तपाईँको के त भन्दा जति पनि तपाईँको न्यायपालिका विविध चाहिँ मलाई के त भन्दाखेरि राज्यका निकायहरूलाई भागबन्डा गरेर चाहिँ अंशभाग गरेर जुन खाने परिपाटी यिनीहरूले जसरी गरे, यसले चाहिँ जनता आफै उत्तेजित भएको छ, मतलब एकदम दबिएको छ। युवा युवती घरमा छैन, सबैजना मलाई के त भने बुढाबुढीको वृद्ध आश्रम भएको छ नेपाल।